नेपाल प्रिमियर लिग एनपीएलमा जनकपुर बोल्ट्सले सुखद सुरुवात गरेको छ। शनिबार त्रिवी मैदान किर्तिपुरमा भएको उद्घाटन खेलमा विराटनगर किङ्सलाई 8 विकेटले हराउँदै जनकपुर बोल्ट्स जित हात पारेको छ। जनकपुरको जितमा श्रीलंकन खेलाडी लाहिरू मिलान्थाले सनसनीपूर्ण ब्याटिङ गरेका छन् भन्ने बलरहरू ललित राजवंशी, किशोर महतो र हर्ष थाकेरले शानदार प्रदर्शन गरेका छन्। मिलान्थाको नकआउट अर्धशतकको मद्दतमा विराटनगरले दिएको 128 रनको लक्ष्य जनकपुरले 15.3 ओभरमा 2 विकेट मात्रै गुमाएर 131 रन बनाउँदै पूरा गर्यो। मिलान्थाले 53 बल खेल्दै 9 चौका र 3 छक्काको मद्दतमा not out 75 run बनाए। उनलाई साथ दिएका थाकरले 33 बलमा 2 चौका प्रहार गर्दै not out 29 run बनाए। स्कोर टाई भएको अवस्थामा उनले विजयी चौका प्रहार गरेका थिए। विराटनगरका क्रिस सोलले वाइड फालेपछि जनकपुरले पहिलो ओभरको पहिलो बलमै 11 रन जोडेको थियो, तर सोलले आसिफ शेखलाई बोल्ड गर्दै विराटनगरलाई विकेट दिलाएका थिए। कप्तान अनिल शाहले पनि व्यक्तिगत 5 रनमा आउट हुँदा जनकपुरले 15 रनमै 2 विकेट गुमाएको थियो। प्रतीश जीसीले कप्तान अनिललाई बोल्ड गरेका थिए, तर त्यसपछि मिलान्था र थाकरले मिलेर इनिङ सम्हाले। यो जोडीले तेस्रो विकेटका लागि शतकीय साझेदारी गरे। त्यसअघि टस हारेर पहिले ब्याटिङ गरेको विराटनगरले 19 ओभरमा सबै विकेट गुमाएर 127 रन बनाएको थियो। विराटनगरका लागि मार्टिन गप्टिलले अर्धशतक प्रहार गरे पनि अन्य खेलाडीले गतिलो साथ दिन सकेनन्। पहिलो पटक नेपालमा आएर फ्रेन्चाइजी लिग खेलेका गप्टिलले 43 बल खेल्दै 7 चौका र 1 छक्का प्रहार गरे। गप्टिल एनपीएलमा पहिलो अर्धशतक प्रहार गर्ने खेलाडी बने। उनी नै एनपीएलको पहिलो छक्का प्रहार गरेका थिए। त्यसअघि एनपीएलको पहिलो चौका विराटनगरका लोकेश बमले प्रहार गरेका थिए, तर उनलाई आउट गर्दै जनकपुरका ललित राजवंशी एनपीएलको पहिलो विकेट लिने खेलाडी बने। 6 रनमै लोकेश बमलाई पहिलो विकेटको रूपमा गुमाएको विराटनगरका लागि गप्टिल र आकिब इलियासले 47 रनको साझेदारी गर्दै इनिङ उकासेका थिए, तर इलियास पनि 15 रन बनाएर आउट भए। त्यसपछि आएका ब्याटरले गप्टिललाई राम्रो साथ दिन सकेनन्। निकोस क्रिटोल 9, बसिर अहमद 7, राजेश पुलामी मगर 1, प्रतीश जीसी 2, कप्तान सन्दीप लामिछाने 7, क्रिस सोल 4 तथा जितेन्द्र मुखिया खाता नखोली आउट भए। जनकपुरका लागि नेपाली स्पिनर ललित राजवंशीले उत्कृष्ट बलिङ गरे। ललितले पनि 4 ओभरमा 28 रन खर्चेर सर्वाधिक 3 विकेट लिए। त्यस्तै क्यानेडियन अलराउन्डर थाकरले 4 ओभरमा 22 रन खर्चेर 2 विकेट लिए। एनपीएलमा आइतबार स्थानीय निर्वाचनका कारण कुनै खेल हुने छैन। एनपीएलका खेलहरू पर्सि सोमबारदेखि सुचारू हुनेछन्। सोमबार पहिलो खेल काठमाडौँ चितवन बीच हुनेछन् भने दोस्रो खेल कर्णाली र जनकपुर बोल्ट्स बीच हुनेछन्। पुस 6 गतेसम्म चल्ने एनपीएलमा 8 टोली सहभागी छन्।